गाइसहरू, तपाईँहरू पनि यसरी नै यो भुटेर भात खानुहोस्, एकदम मिठो पनि हुन्छ अनि वेस्ट पनि हुँदैन, कस्तो मिठो टेस्टी पनि हुन्छ क्या।
हेलो एभ्रिवान, welcome, स्वागत छ ल सबैजनालाई भिडियोमा चाहिँ हैन, नयाँ भ्लगमा चाहिँ हैन। म आज चाहिँ के गर्दैछु भने यतातिर यो काटेर राखेको छु हैन, यो के अरे क्याबेज हो क्या, यो चाहिँ पर्पल कलर र व्हाइट कलरको हैन, दुई थरीको क्याबेज काटेर चाहिँ यो बाउलमा लिएर राखेको छु। एक बाउल यति धेरै छ हेर्नु है। यो कराईमा चाहिँ तेल लिएको छु अनि यहाँ चाहिँ टमाटर, यहाँ चाहिँ प्याज छ कि हैन। अब यसलाई चाहिँ म यो चाहिँ किन यसरी लिएको भनेदेखि बेलुका बासी भात क्या यति धेरै भात बचेको छ नि हैन। अब त भात त फ्याँक्नलाई माया लाग्छ, त्यही भएर फ्याँक्नु भन्दाखेरि बरु सबै थरी भेजिटेबल हालेर फ्राइड राइस जस्तो क्या भात भुटिदिन्छु क्या। अनि त्यो म एक्लैले खाएर सक्ने जस्तो सम्भावना पनि छैन क्या, त्यो यति धेरै बचेको छ नि, किनकि हिजो चाहिँ मेरो राति चाहिँ बर्थडे थियो कि। अनि अहिले चाहिँ बिहान बिहानै नानु स्कुल पुर्याएँ 9-10 बजे, अब 11 बज्न लागिसक्यो कि। त्यतिखेर चाहिँ धमाधम यो कराईमा तेल लिएर टाकटुक यता भेजिटेबलहरू काटकुट पारेर रेडी गरेर म चाहिँ भाइ अनि त्यहीँ नजिकै बस्छन् क्या मेरो भाइहरू नन्दहरूलाई, अनि उनीहरूलाई भनेको थिएँ यहाँ आऊ त, म एकछिन नयाँ चिज आज यति स्पेसल खाजा बनाउँछु ल, छिटो आऊ छिटो आऊ छिटो आऊ भनेर फोन गरेर उनीहरूलाई चाहिँ बोलाएर म चाहिँ भट्टाभट्टी यो बासी भात तलाउन लाग्दैछु कि। अब बनाउँछु ल म ल। हेर्नु चपिङ कति खतरा गर्छु म फेरि, तपाईँहरूलाई थाहा छ नि। हेर्नु न प्याज काटेँ कस्तो छ प्याज, देख्नुभयो प्याज कति राम्रो छ काट्दा कटाइ। प्याज चाहिँ यस्तो छ कटाइ चाहिँ मेरो प्याज चाहिँ होइन। तेलमा हल्का हल्का यसलाई चाहिँ हल्का रातो बनाउनु पऱ्यो क्या यसलाई चाहिँ। प्याज चाहिँ हेर्नु न हल्का हल्का रातो पनि भइसकेको छ प्याज चाहिँ। अब म यसमा चाहिँ टमाटर एड गरिदिन्छु ल। सानो सानो लोकल टमाटर चाहिँ 5-6 वटा जति मैले काटेर राखेको थिएँ कि। यसमा चाहिँ म मसला हाल्छु अलिअलि। मसला चाहिँ धनियाँ जिराको पाउडर, अनि त्यसपछि नुन, बेसार, अनि बस यति नै हाल्छु, अरू चाहिँ केही हाल्दिनँ। अलिकति धुलो खोर्सानी हाल्छु, धुलो खोर्सानी थोरै हाल्छु, किनकि हामी चाहिँ पिरो खासै खाँदैनौँ कि कसैले पनि, त्यही भएर हल्का मैले चाहिँ हालेको छु कि हेर्नु न, नुन, बेसार, अनि त्यसपछि धनियाँ जिराको पाउडर थोरै थोरै मात्रै राखेँ कि, खासै धेरै पनि मिठो हुँदैन कि फेरि मसला मसला हुन्छ। यसलाई चाहिँ अलि मजाले टमाटरलाई चाहिँ गल्न दिन्छु म चाहिँ। टमाटर चाहिँ गलिसकेको छ कि मेरो। अब चाहिँ म यसमा भेजिटेबल हाल्छु ल। भेजिटेबल चाहिँ थोरै राखेको छु मैले, हेर्नु कति छ भेजिटेबल चाहिँ, यति पुरै हालेको छु एक कराई छ। राइसभन्दा बढी चाहिँ भेजिटेबलै हाल्छु म चाहिँ। यो मलाई चाहिँ यो छ नि, यो पर्पल कलरको यो हो बन्दा क्याबेज, मलाई चाहिँ कस्तो मनपर्छ कि यो चाहिँ। एउटा हातले फोन समातेर एउटा हातले चलाउनु चाहिँ मिलेन, किनकि कराई नै हल्लियो होइन। म चाहिँ हेर्नु मैले चाहिँ मिक्स गरिसकेको छु होइन। मिक्स गरेर चाहिँ यस्तो देखेको छ, तर अलि यसलाई पाक्न दिन्छु, सिज्न दिन्छु एकछिन अलि मजाले, किनकि बन्दा हो नि त होइन, नुन हालेको छ अनि त्यही भएर पानी छोडिरहेको छ यसले चाहिँ। एकछिन अलि मजाले म चाहिँ यसलाई चाहिँ हल्का सिज्न दिन्छु, पाक्न दिन्छु यसलाई चाहिँ। अरूले चाहिँ कस्तो कस्तो रेसिपी के के रेसिपी यति यमी यमी रेसिपी हाल्छन्, म चाहिँ बेलुकाको बासी भात कसरी भुटेर खाने भनेर देखाउँछु ल। आया यो चाहिँ हल्का हल्का सिजिसकेको छ, हेर्नु यस्तो देखिसकेको छ, सिजिसकेको छ क्या, पाकिसकेको छ हल्का हल्का। यो त सलादै खाने चिज त हो, काँचो काँचो खाए पनि हुने हो नि त, त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ भइसकेको छ।
यता चाहिँ नि भाउजूले खाना हालिदिनु हुँदैछ, किनकि भुटेर खानालाई अरे।
कल्पना चाहिँ आइसक्नु भयो, तर मैले बनाइ चाहिँ सकेको छुइनँ। खानालाई बोलाएको थिएँ, छिटै आइपुग्नु भएछ आउन बित्तिकै, तर खाना चाहिँ बनाइ चाहिँ सकेको थिइनँ मैले। हेर्नु न कति सक्यो भात पनि, अरूहरू पनि बोलाएको छु कि मैले चाहिँ खानालाई। म चाहिँ यस्तो खानासाना बच्यो भने मात्रै बोलाउँछु कि खानालाई पनि। हेर्नु कत्रो धेरै हो कि खाना पनि बचेको।
हिजो बर्थडेमा धेरै पकाउनु भएछ क्या अरे, फेरि कम कमले आँखै लाग्दैन त म्याडमलाई, त्यही भएर।
मलाई कम चाहिँ फेरि ठिक लाग्दैन कि, बरु अलिकति बढी नै भयो भने बरु मलाई दोस्रो दिन युज हुन्छ, बरु म फ्याँकिदिन्छु पनि कि बरु होइन, तर थोरै चाहिँ मलाई ठिकै लाग्दैन।
कस्तो मजाले गर्नुहुँदैछ, मिक्स गर्नुहुँदैछ यतापट्टि चाहिँ। हेर्नु त है, हेर्दा हेर्दा यस्तो भयो हेर्नु त, कस्तो खाउँ खाउँ भएको छ है,
तर भात राइस बढी भएछ कि भात बढी भएछ, तरकारी चाहिँ कम भएछ कि हेर्नु त है।
पुरै तर ठिक छ है।
भात एकदमै बढी रहेछ, सोचेकै थिइनँ यार यत्रो छ भनेर, त्यत्रो ठुलो कराईमा पनि भरि नभरि छ कि हेर्नु त।
ऊ जस्तै
अझ मजाले मिक्स भएकै छैन, अझ मिक्स भएर अझ पाकाउँछु
तँलाई के खतरा छ होइन, एकैछिनमा यस्तो बनाइहाल्नु भने लपक्कको हेर्नु त कस्तो खाउँ खाउँ है।
है। भात बढी भएको है, तरकारी कम भएको नि,
अलिकति चाहिँ भयो, तर कस्तो राम्रो खाउँ खाउँ छ हेर्दा। अलिकति मोबाइलको क्वालिटी मात्रै भयो, नत्र यस्तो मिठो खाउँ खाउँ भएको छ नि।
क्यामेराको कम क्वालिटी लो भएर मात्रै हो है।
नत्र त कस्तो खतरा है खाउँ। चाहिँ यसलाई चाहिँ 10 मिनट अथवा 5 मिनट चाहिँ यसलाई छोपिदिएर राख्ने, तातो हुन्छ।
सिज्न दिन्छु क्या, भात पनि चिसो छ नि त, भात पनि तातो भएर एकछिन अलिक पाक्नु त पऱ्यो नि त होइन। यति नै।
अलिक धेरै भुटो भने मजाले एकदम ऊ हुन्छ नि त।
यो चाहिँ मैले के भन्छ, चिली फ्लेक्स भन्छ होइन, खोर्सानीको यो पत्ता पत्ता पनि हालेको यसमा चाहिँ मैले, हल्का पिरो पनि हुन्छ, चिली फ्लेक्स भन्छ नि, पाउडर होइन फ्लेक्स।
चिल्ली पाउडर
यो
देख्छ
चाहिँ रेडी भइसकेको छ होइन। भुटेको भात चाहिँ रेडी भयो, भुटेर चाहिँ रेडी गरिसकेँ भातलाई चाहिँ मैले। अरू अरू फ्राई राइस के भन्नु है, भुटेकै भात भन्नु पऱ्यो। भुटेको भात चाहिँ रेडी भइसकेको छ। अब म कल्पनालाई हालेर दिन्छु, कस्तो भन्छन् कल्पनाले। ल मैले चाहिँ कल्पनालाई प्लेटमा निकालिदिइ पनि सकेको छु। कल्पना चाहिँ मुख धुँदै हुनुहुन्छ, अब आएर खानुहुन्छ, निकालिदिइसकेको छु। कस्तो छ कल्पनाले भन्नुहुन्छ ल। देख्दा त राम्रै लाग्दैछ, मिठो लाग्दैछ, कस्तो हुन्छ अब थाहा छैन। यो चाहिँ कल्पना मलाई निकालेपछि अब यति बच्यो। यहाँ कल्पनालाई निकालेँ, यहाँ चाहिँ मलाई यो निकालेको। अब कति बाउलमा भाँडा धुन अल्छी लाग्छ, त्यही जुनमा अघि राखेको थिएँ क्याबेज त्यसमै हो कि मैले चाहिँ अब खान्छु ल। कस्तो छ कल्पना भुटेको भात?
एकदम टेस्टी।
त्यसो छ भर्खर कल्पना चाहिँ मुख धोएर आउनुभएको छ, हेर्नु कति राम्रो हो कि मुख धोएर आउँदा पनि खाँदै हुनुहुन्छ, एकदम मिठो छ अरे भुटेको भात होइन। Thank you so मच.
pulao जस्तै भएको छ।
ल सबैजनाले हेरिदिनु कस्तो लाग्यो भन्नुहरू। हजुरहरूलाई पनि यतिकै फ्याँक्नुहुन्छ भने भुटेको भात यसरी हालेर खाँदा पनि मिठो हुन्छ होइन कल्पना?
हो, वेस्ट नगर्नु
ल मैले आफूले गरेको तारिफ गरे जस्तो हुन्छ, तर कल्पनाले भनेर थाहा भइहाल्छ नि कस्तो छ भनेर।
हो। बत्ती आयो भने
लीलाले फोन आयो,